मित्रहरू, आजको यो एपिसोड तपाईहरुको लागि निकै महत्त्वपूर्ण छ। भदौको महिना निकै ग्रहहरूको चेन्जिङ छ र भदौको महिनाको राशिफल यहाँ मैले अपलोड गर्न गइराखेको छु। तर तपाईहरु सबैको लागि यो उत्तिकै महत्त्वपूर्ण छ, किनभने यहाँ चन्द्रग्रहण छ। भदौको महिनामा चन्द्रग्रहण, खग्रास चन्द्रग्रहण छ। यो चन्द्रग्रहण पनि निकै खतरा छ र अनि तपाईहरु सबैको लागि धेरै ग्रहहरू मङ्गलले यहाँ गोचर परिवर्तन यसै महिनामा गर्दैछ, शुक्रले गर्दैछ, बुध मार्गी हुँदैछ अनि त्यसपछि बुधले पनि गोचर परिवर्तन गर्दछ। यो सबै जानकारी यस भिडियोमा छ र भिडियोलाई अन्तिमसम्म हेर्न अनुरोध गर्छु। यदि हाम्रो सेवा लिन चाहनुभयो स्वदेश विदेशबाट भने हाम्रो स्क्रोलमा रहेको नम्बरमा सम्पर्क गरेर सेवा लिन सक्नुहुनेछ।
म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी धेरै दिनपछि फेरि उपस्थित भएको छु तपाईहरुको बीचमा भदौ महिनाको मासिक राशिफललाई लिएर। अनि यो बीचमा धेरै ट्रान्जिटहरू, ग्रहहरूको धेरै उथलपुथलको अवस्था पनि छ। पछिल्लो मैले तपाईलाई शनि र मङ्गलको बीचको समसप्तक योगको प्रभाव 12 राशिको लागि जानकारी गराएको थिएँ र त्यहाँ मैले दुईटा ग्रहहरूको एउटै एपिसोडमा हालेको थिएँ। अनि तपाईहरूले त्यो भिडियोलाई खै कसरी हेर्नुभयो मित्रहरू? तपाईहरू भिडियो हेर्नुहुन्छ 93-94%ले, तर 3%, 2%, 1%ले मात्रै च्यानललाई सब्सक्राइब गर्नुहुन्छ र त्यहाँ केही प्रतिक्रियाहरू दिनुहुन्छ, अरू सबै हेर्नुहुन्छ, छोडिदिनुहुन्छ। तर यो मेरो ज्ञानको भिडियो, तपाईहरूको लागि जानकारीको भिडियो, तपाईहरूको लाभको लागि भिडियो। यही सट्टामा तपाईको कुनै लाभ नहुने, एकछिन आँखालाई तिरमिर्याउने, यदि आधा कपडा लगाएका, उभ्रेका, बौलाएका भिडियोहरू भए त पक्कै गर्नुहुन्थ्यो होला। अनि तर पनि हेरिदिनु भएको छ, त्यसप्रति आभार व्यक्त गर्दछु मित्रहरू। अब तपाईको भदौ 1 गते भुवन भास्कर सूर्यनारायण आफ्नै स्वराशिमा गोचर गर्न गइराख्नु भएको छ भने अब सूर्यको यो जुन यहाँ के के चिजको चेन्जिङहरू छ भदौको महिनामा, म तपाईहरूलाई अलिकति जानकारी गराउन गइराखेको छु। भदौ 4 गते 20 अगस्तको दिनमा शुक्र कर्कट राशिमा प्रवेश गर्दैछन् भने 22 अगस्त भदौ 6 गतेको दिन तपाईको चाहिँ यहाँ सूर्य र भदौ 21 गते चाहिँ सूर्यसँग बुधादित्य राजयोग बनाएर सूर्य र बुध एकै ठाउँमा गोचर गर्न गइराखेका छन् भने यहाँ 7 सेप्टेम्बर यानि भदौ 22 गतेका दिन पूर्णिमाको दिन जुन छ, यो भदौ 22 गतेको दिनमा खग्रास चन्द्रग्रहण पनि रहेको छ। चन्द्रग्रहणको बारेमा यो ग्रहण कसको लागि कति घातक छ त्यो म पछि यहाँहरूलाई जानकारी गराउनेछु। तर मङ्गल पछि गएर भदौ 28 गते मङ्गल तुला राशिमा गोचर प्रवेश गर्नेछन् र गुरुको विशेष दृष्टिमा रहनेछ। यसको बारेमा मङ्गलको गोचर परिवर्तनको पनि म तपाईहरूलाई भिडियो जानकारी गराउनेछु मित्रहरू। अब भदौको महिनामा तपाईहरूको अन्तिममा गएर भदौ महिनामा सेयर बजारमा, पुँजी बजारमा लाग्नुभएका मित्रहरूको लागि कुन कुन डेटमा पुँजी बजार अथवा कमोडिटी मार्केट, सेयर मार्केट अलिकता माथि जान सक्छ, त्यस सम्बन्धमा पनि म मिति अनुसार तपाईहरूलाई जानकारी गराइदिनेछु। र मित्रहरू, अब यसै सन्दर्भमा आउनुहोस्, म तपाईहरूलाई जानकारी गराउँछु। भदौको महिना समग्रमा मेषदेखि मीन राशिसम्म कुन कुन राशिको लागि के लिएर आएको छ भदौको महिना, किनभने यहाँ सूर्य सिंह राशिमा गोचर गर्दा केतु अलरेडी सिंह राशिमा विराजित छ अनि यहाँ बुध पनि आउँदैछ र यहाँ तपाईको सूर्य ग्रहण योग बन्दैछ, सूर्य ग्रहण योग बन्दैछ। तर राहुसँग भन्दा केतुसँग सूर्यको ग्रहण जुन बन्दछ यो अलिकता हल्का हुन्छ। तर अगाडि गएर जुन छ राहुले तपाईको चाहिँ यहाँ यो उ गर्नु परिन्छ कि राहुले चन्द्र ग्रहण गर्दैछ, चन्द्रमालाई खग्रास चन्द्र ग्रहण गर्दैछ। यसको प्रभावको बारेमा भने यो निकै जटिल छ। यसले नयाँ रोगहरू, जनसंहारहरू, केही महत्त्वपूर्ण र केही महत्त्वपूर्ण व्यक्तिको मैले पछिल्लो भिडियोमा भनेको पनि छु, मृत्यु हुन सक्ने सम्भावना छ। केही दैवीय विपत्तिहरू हुन सक्छ, नयाँ युद्धको सुरुवात हुन सक्छ भने संसारमा अलिकता केही उथलपुथलको स्थितिहरू, विश्व समीकरण एकातिर उथलपुथल हुन सक्ने र हाम्रो देशको पनि सरकारको समीकरण दायाँ बायाँ हुन सक्ने सम्भावनाहरू 28 भदौसम्म प्रबल देखिएको छ मित्रहरू। अब यसै बीचमा म तपाईहरुलाई जानकारी गराउन गइराखेको छु, विलम्ब नगरिकन मेष राशिको लागि भदौको महिना के लिएर आएको छ भन्दा मेष राशिको अधिपति मंगल हो। मंगल राशि स्वामी मंगल शनिको समसप्तक उसमा पूर्ण दृष्टिमा रहेर यहाँ पीडित छ। कुन भावमा भन्दा यो पञ्चम भावमा तपाईको चाहिँ मेष राशिको लागि पञ्चममा सूर्य ग्रहणको योग बनेको छ। यहाँ केतु र सूर्यको विराजित छ भने षष्ठम भावमा मंगल र शनिको समसप्तक योग छ भने तृतीय भावमा बृहस्पति र राहु एकादश भावमा मेष राशिको विद्यमान अवस्था छ। यसमा के छ त भदौको महिना भन्दाखेरि तपाई मेष राशिको जातकहरूको लागि पहिला गरिएका कार्यहरूमा सफलता प्राप्त हुने अलिकति सङ्केतहरू देखिएको छ, पूर्णता पाउनेछ। अधुरा कार्यहरूले स्वास्थ्य बिग्रिन सक्छ। स्वास्थ्य सम्बन्धी मानसिक स्वास्थ्य होस् या फिजिकल शारीरिक स्वास्थ्य होस्, स्वास्थ्यमा समस्या आउन सक्दछ। र तपाईको दिमागमा जुन भ्रामक र गलत धारणाको कारणले गर्दाखेरि मानसिक समस्याको चपेटमा तपाईँ आइदिन सक्नुहुन्छ। केही चिज यस्ता आइदिन सक्छन् अचानक तपाईँलाई भ्रमित बनाइदिन सक्छ। जुन चिज सत्य हो त्यसप्रति शङ्का हुन सक्छ, उपशङ्का हुन सक्छ र तपाईँलाई भ्रमित बनाउन सक्छ। जुन चिज असत्य छ त्यसलाई हो जस्तो लाग्छ र तपाईँलाई केही हानि गराउने सम्भावनाहरू प्रबल देखिएको छ। अनि यसमा कुनै पनि लगानी, वाहन आदिमा लगानी नगर्नको लागि मैले सुझाव दिन्छु। क्रय विक्रयहरू यो महिनामा नगर्नुहोला, नत्र तपाईँ फस्ने सम्भावनाहरू प्रबल रहन्छ। तपाईँको राशि स्वामी मङ्गलको लागि ओम क्राम क्रीम ह्रीं सह भौमाय नमः यो मन्त्रको जप गर्नुहोस् र हनुमान चालिसाको पाठ गर्नुहोस्। अनि एउटा मङ्गलबारको दिन जुन छ त्यो मङ्गलबारको दिनमा मसुरीको दाल हनुमान मन्दिरमा, गणेश मन्दिरमा अथवा कुनै चाहिँ आगोमा भट्टीमा काम गर्ने मजदुरहरूको लागि दान गरिदिनु, धेरै लाभ मिल्नेछ। अब आउनुहोस्, अघिल्लो राशि छ वृष राशि। वृष राशिको लागि कस्तो छ त भदौको महिना भन्दा तपाईँको सूर्य चतुर्थ भावमा बसेको ठाउँबाट अलिकति टाढा जानुपर्ने अथवा केही समयको लागि भए पनि त्यहाँबाट डिटेच गराइदिन सक्छ। फोर्थ हाउसको सूर्यले तपाईँको माताको स्वास्थ्यमा प्रतिकूलता आइदिन सक्छ र आफ्नो प्यारेन्टल भूमि अथवा पुरानो बसोबास गरिरहेको ठाउँबाट टाढा लैजान सक्छ ग्रहले। यो त्यस्तो योजनाहरू बन्न सक्छ। सुख साधनमा केही खर्च हुन सक्छ, तर अलिकति सोचेर गर्नुभयो भने राम्रो हुन्छ। र यहाँ फजुल खर्च र भागदौड अत्याधिक रहने सम्भावना भदौको महिनामा देखिएको छ। आय कम र खर्च अत्याधिकले तपाईँको मन अशान्त हुन सक्छ र अस्थिरताको स्थितिहरू बनाउन सक्छ। आफन्तसँग वाद विवाद र गृह कलहबाट जोगिन म सुझाव दिन्छु। अचानक दूर दराजको यात्रा अथवा टाढाको विदेशको यात्राको सम्भावनालाई भने नकार्न सकिँदैन। अचानक यो योगहरू बन्न सक्दछ र तपाईँले शुक्रबारको दिन माछा मासु नखानुहोस्। शुक्रबारको दिन अत्तर लगाउनुहोस् आफ्नो शुक्र पर्वतमा अथवा पुरै शरीरमा पर्फ्युमको युज गर्नुहोस् र गौको सेवा गर्नुहोस्। कन्यालाई खिरको भोजन गराउनुहोस्। शुक्रबारको दिनमा लाभ मिल्नेछ। त्यसै गरी मिथुन राशिको लागि मिथुन राशिको भदौको महिना धार्मिक कार्यमा रुचि बढ्नेछ, धार्मिक कार्यमा लगानी हुनेछ, खर्च हुनेछ र धार्मिक कार्यमा सहभागी हुने अवसरहरू प्राप्त हुनेछ। बिग्रिएको काम बन्नेछ। स्वास्थ्यमा गडबडी र गुप्त चिन्ताले भने सताइरहने देखिएको छ। बुध तेस्रोमा मान सम्मानमा वृद्धि गर्नेछ।
बुध वक्र रहने हुनाले जति तपाईँले सङ्घर्ष अत्याधिक गराउनेछ र राशि समय बुध वक्रको अवस्थाले गर्दाखेरि जति आश गर्नुभएको छ त्यतिको लाभ नमिले पनि लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। बुधबारको दिन माछा मासु नखानुहोस्, देवीको आराधना अनुष्ठान, लक्ष्मीको पूजा गर्नुहोस् र हरियो वस्त्रहरू, हरियो चाराको हरियो वस्त्रको दान गर्नुभयो भने लाभ मिल्नेछ। चौथो राशि छ कर्कट राशि। कर्कट राशिको लागि मित्रहरू तपाईहरूले बन्धु बान्धवमा टकरावको स्थितिहरू बन्न सक्ने, मनमुटावको स्थितिहरू बन्न सक्ने अवस्थाहरू यहाँ देखिएको छ। दाजुभाइमा पनि तपाईँको अलिकति सामञ्जस्यता बन्न सक्छ, वाद विवाद र अत्याधिक उत्तेजक बनाउन सक्छ तपाईँलाई, जसले गर्दाखेरि मानसिक तनाव, क्रोध अत्याधिकले गर्दाखेरि शुक्र बुध फोर्थ हाउसमा रहनाले यसले व्यावसायिक क्षेत्रमा परिवर्तनको योग बनाएको छ र अन्तिममा भने सुधारको स्थितिहरू देखिएको छ। तपाईँले बुध र शुक्रको जुन कम्बिनेसन बन्दाको अवस्था छ, यहाँ चाहिँ तपाईँले देवीको आराधना गर्नुहोस्। भगवतीलाई शुक्रबारको दिन खीर केसर मिसाएर खीर बनाएर खीरको भोग लगाउनुहोस् र कन्याहरूलाई उक्त भोग लगाएको खीरहरू बाँड्नुहोस्, दक्षिणा दिनुहोस्। सिंह राशिको लागि तपाईँको सूर्य ग्रहण यहीँ बन्न गइराखेको छ। तपाईँको राशिमा स्वराशिको सूर्य र राशि स्वामी सूर्य ग्रहणको चपेटमा आउँदैछ। सरकारी नोकरीको कार्यहरूमा केही तपाईँको राशिमा नै सूर्य आउँदा केही न केही बल त मिल्दछ तपाईँलाई। राशि स्वामीको सरकारी क्षेत्रका कार्यहरूमा सुधार हुनेछ, बन्नेछ। अनि बिग्रिएका र अधुरा कार्यहरूले पूर्णता प्राप्त गर्नेछ। आयमा वृद्धि र नयाँ कार्यमा धनलाभको नयाँ कार्यक्षेत्रमा, नयाँ प्लानमा, नयाँ योजनामा लगानीको योग पनि यहाँ बनेको छ। तर आयमा त वृद्धि हुनेछ, तर अनकन्ट्रोल खर्चले गर्दाखेरि, अनियन्त्रित खर्चले गर्दाखेरि तपाईँको मन अशान्त रहन सक्छ र क्रोधलाई नियन्त्रण गर्न, वाणीलाई नियन्त्रण गर्न नबिर्सनुहोस्। स्वास्थ्यमा ध्यान दिनुहोस्। भगवान भास्कर सूर्यनारायणलाई दैनिक अर्घ दिनुहोस् र आदित्य हृदय स्तोत्रको दैनिक रूपमा पाठ गर्नुहोला। त्यसै गरी मित्रहरू अर्को राशि रहेको छ यहाँ सिंह राशि पछि कन्या राशिको लागि कस्तो छ भने मङ्गल तपाईँकै राशिमा भदौ 28 गतेसम्म विराजित रहनेछ र यहाँ शनिको समसप्तक दृष्टिमा मङ्गल रहनेछ। अनि बुध एकादश भावमा र दशम भावमा गोचर गर्नेछ। एउटै महिनामा यहाँ दुईटा चेन्जिङ हुनेछ। महत्त्वपूर्ण व्यक्तिहरूको साथ र सहयोगले तपाईँको अधुरा कामहरू बन्न सक्दछ, सहयोग मिल्न सक्दछ, सहानुभूति मिल्न सक्दछ, तर कार्यान्वयनमा भने अझै समय लाग्नेछ, विलम्ब हुनेछ। आएको साधन बने पनि खर्च अत्याधिक, मन अशान्त अनि मन अशान्त रहनेछ र यसको लागि तपाईँले बुधबारको दिनमा देवीको आराधना गर्नुहोस्। देवीको मन्दिरमा सकेसम्म बुधाष्टमी पारेर तपाईँले देवीको मन्दिरमा चाहिँ गएर घिउको बत्ती बालिदिनुहोस्, कपुर मिसाएर। आफ्नो घरमा तपाईँले दैनिक सन्ध्याकालको बत्ती जुन छ आफ्नो पूजास्थानमा घिउमा कपुर मिसाएर बाल्नुहोस्। तपाईँका कष्ट कठिनाइहरू समाप्त हुनेछन् र शुभत्वमा वृद्धि हुनेछ, सफलता प्राप्त गर्नुहुनेछ मित्रहरू। त्यसै गरी तुला राशिको लागि सुरुमा आय स्रोतमा वृद्धि हुनेछ, रोकिएको कार्यहरू बन्नेछ, तर भदौ 4 गते उपरान्त तपाईँको भाइ बहिनीसँग टकरावको स्थिति, मनमुटावको स्थिति, कार्य परिवर्तनको योजना, तर परिवर्तनले दूरगामी लाभ भन्ने मिल्नेछ है मित्रहरू तपाईँलाई। अनि बन्धु बान्धव मित्र आफन्तसँग वाद विवाद नगर्नुहोला, आफ्नो भक्तिमा डटिराख्नुहोला र सन्ध्याकालमा तपाईँले घरमा घिउको बत्ती बाल्नुहोस् र देवीको मन्दिरमा काँसको कटौरामा घिउ अथवा दही अनि अलिकता चोखो रुई लगेर देवीको मन्दिरमा शुक्रबार चढाइदिनुहोस्। नबनेको काम बन्नेछ र धेरै सफलता प्राप्त हुनेछ। त्यसै गरी आउनुहोस् अब आठौँ राशि वृश्चिक राशिको लागि कस्तो छ त भन्दा परिस्थिति सुधार उन्मुख रहनेछ। पुरुषार्थ र मेहनतले हिक्मतमा वृद्धि हुनेछ। कार्य व्यापार व्यवसायमा वृद्धि हुनेछ। परिवर्तनको चान्सेस धेरै छ। मङ्गल 11मा कार्यमा व्यवधानमा आफूभन्दा मान्यजन अथवा दाजुहरूमा केही कष्ट, काकाहरूमा केही कष्ट हुन सक्ने सम्भावनाहरू देखिएको छ। तर निर्वाहयोग्य धन आगमन भने रहिराख्नेछ। हनुमान चालिसाको पाठ गर्नुहोला। गणेश गणपति अथर्वाशीषको पाठ सुन्दा पनि तपाईलाई लाभ हुनेछ। अब नवौं राशि धनु राशिको लागि गुरु देवगुरु बृहस्पति राशि स्वामीको दृष्टि तपाईकै राशिमा परिराखेको छ र यहाँ चाहिँ तपाईको देवगुरु बृहस्पतिको दृष्टिले उन्नतिको मार्ग बन्नेछ। शुभ र धार्मिक कार्यमा रुचि बढ्नेछ। घर परिवारमा खुसी र प्रसन्नताको माहौलहरू बन्नेछ। कार्यक्षेत्रमा सुधार, सन्तानको प्रगतिको खबर अथवा प्रगति र शुभ समाचारले मन आनन्दित हुनेछ। तर शनिको अढैयाले गर्दा जति आश राख्नु भएको छ त्यति चाहिँ फल नपुग्न सक्छ। तपाईको दशा गोचर यी सबै चिजहरूले दशा महादशा योगिनी दशाहरूले पनि प्रभाव पार्दछ र कुण्डलीमा तपाईको लग्न कुण्डलीमा ग्रहको बलाबलको स्थिति पनि हेर्नुपर्नेछ मित्रहरू। त्यसै गरी मकर राशिको लागि कस्तो छ त भन्दा तपाईको राशिको शनि स्वामी तृतीय भावमा त यहाँ रहेको छ। मकर राशि मीन राशिमा शनि गोचर गरिराखेका छन्। तृतीय भावको शनिले यहाँ गरिएका प्रयासहरूले सार्थकता प्राप्त गर्नलाई शनिले बल दिनेछ। तर सूर्य र बुधको चाहिँ यहाँ अष्टम स्थानमा गोचर हुने पनि देखिएको छ। यहाँ तृतीय भाव र भाग्य स्थानमा समसप्तक योग मङ्गलको र शनिको पनि बनेको छ भने पिताजीलाई कष्ट, कार्यक्षेत्रमा व्यवधान, भाग्यमा केही अप्ठ्यारो बन्न सक्दछ अनि मन अशान्त रहन सक्दछ, आर्थिक तङ्गी बनिराख्न सक्छ। तर पारिवारिक र आफन्तजनको सहयोगको स्थितिहरू यहाँ बन्नेछ। सूर्य अष्टममा हुने भएको हुनाले तपाईलाई शारीरिक र मानसिक कष्ट हुन सक्छ। केही अपरेसनहरूको लागि हड्डीसँग सम्बन्धित र हर्टसँग सम्बन्धित अपरेसनको लागि कुरिराख्नु भएको छ भने यो महिना तपाईको लागि अनुकूल देखिँदैन। व्यवसायमा समेत तपाईको उल्झनको स्थितिहरू रहन सक्दछ। त्यसैले गर्दा सावधानी, केही कार्यमा सफलता त मिल्ला, तर मकर राशिको जातकहरूले भजनसी प्लानिङमा जाने र शनिबारको दिन हनुमान चालिसाको नित्य पाठ गर्ने, काग कुकुरलाई खाना दिनाले लाभ मिल्नेछ। कुम्भ राशिको लागि तपाईको राशि स्वामी शनिदेव द्वितीय भावमा तपाईको चाहिँ द्वितीय भावमा धनभावमा गोचर गर्नाले, राशि स्वामीको धनभावमा गोचर गर्नाले द्वितीयस्थ शनिले धनलाभ र उन्नतिको अवसरहरू प्रदान गर्नेछन्। साढे साती अन्तिम चरणको छ। नयाँ योजनाबाट लाभ मिल्नेछ। कार्य सफलताको दिशातिर उन्मुख हुनेछ। रोकिएको कार्यले पूर्णता प्राप्त गर्नेछ भने खर्च अत्याधिक र गुरुको दृष्टिले गर्दा नै फेरि पनि गुरुले सम्हाल्ने अवस्थाहरू निकै देखिएको छ र देवगुरु बृहस्पतिको साथ र सहयोग मिल्नेछ। नित्य हनुमान चालिसाको पाठ गर्नु, शनिबार माछा मासु नखानुहोस् र शनिबार काग कुकुरलाई खाना दिन नबिर्सनुहोस् मित्रहरू। त्यसै गरी अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको लागि भने यो समय मध्य साढे साती शनि तपाईकै राशिमा वर्षभरि नै रहनेछ र राशिको सप्तम भावमा मङ्गल सप्तमाङ्गलिक योग पनि बनिराखेको छ। 28 गतेसम्म विद्यमान रहनेछ करिब महिनाको अन्तिमसम्म। अनि यहाँ समसप्तक योग पनि बनेको छ। अनि यहाँ तपाईको मङ्गलको दृष्टि विद्या र करियरमा यसले विघ्न बाधाहरू उत्पन्न गर्न सक्छ भने असमञ्जस्यताको स्थितिहरू बनाउनेछ। 12th हाउसको राहुमा गुरुको दृष्टि रहेकोले विदेशको योग भने तपाईको लागि सम्भावना देखिएको छ। विदेश कतिको सफल छ कुण्डली हेर्न आवश्यक छ, तर विदेशको योग भने बनेको छ। विदेशको लागि छोटो विदेश यात्रा अथवा पहिलेबाट प्रयासरत हुनुहुन्छ भनेदेखि परिणाम तपाईको फेभरमा आउन सक्छ, भिसाहरू मिल्न सक्छ, अन्य धर्म र परोपकारमा खर्च हुन सक्छ। विदेशको योजनाहरू सफल हुने सम्भावना छ। र तपाईले बिहिबारको दिनमा माछा मासु नखानुहोस्। बिहिबार तपाईले जलमा स्नान गर्ने जलमा शुद्ध बेसार मिसाएर स्नान गर्नुभयो भने तपाईलाई धेरै राहत हुनेछ, रोग र शोकबाट बच्न सक्नुहुनेछ। मित्रहरू, यो थियो तपाई 12 राशि मेषदेखि मीन राशिसम्मका मित्रहरूको लागि समग्रमा भदौ महिना के लिएर आएको छ र यसले तपाईलाई के दिँदैछ, सावधानी कहाँ अपनाउनु पर्ने र उपाय के छ, यो मैले यहाँहरूलाई जानकारी गराएँ। तपाईहरूलाई भिडियो उपयोगी लाग्यो भने मेरो अनुरोध छ तपाईहरूसँग भिडियोलाई सेयर गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, जोडिनुहोस्। तपाईहरूको नोक्सान केही हुँदैन, लाभ नै हुन्छ। त्यसले मलाई प्रेरणा पनि मिल्छ र यो च्यानलको प्रमोट हुन्छ, माथि जान्छ, जसले मलाई पनि धेरै नयाँ कार्यक्रमहरू राख्नको लागि तपाईहरूलाई यो निरन्तरता मात्रै नभइकन नयाँ नयाँ तपाईको चाहना अनुरूपका कार्यहरू गर्नको लागि मलाई पनि हौसला र प्रेरणा मिल्नेछ। अन्तिममा एउटा टिप्स, साउनको महिनामा तपाईले जसको कुण्डलीमा चन्द्रमा कमजोर छ, चन्द्रग्रहण योग बनेको छ, केमद्रुम योग बनेको छ या चन्द्रमा पीडित छ, नीच भावमा छ, 8-12 मा चन्द्रमा बसेको छ भने यस्ता जातकहरूले श्रावणको महिनामा तपाईले शुक्रबार या सोमबारको दिनमा चाँदीको भाँडामा आकाशे जल, वर्षातको जल थप्नुहोस् छतमा र त्यसलाई चाँदीको भाँडामा अथवा तपाईले पित्तलको भाँडामा राख्नुभयो भने पनि एउटा चाँदीको टुक्रो त्यो भित्र राखेर पूजा कोठामा पर्मानेन्ट रूपमा राख्नुहोस्। चन्द्रमा जन्य सम्पूर्ण कष्टहरूबाट मुक्ति मिल्नेछ, तपाईलाई मनोबल उच्च हुनेछ, कार्यक्षेत्रमा सफलता मिल्नेछ र वाणीमा सिद्धि आउनेछ। मित्रहरू, यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईहरूको लागि भदौको महिना शुभ रहोस्। तपाई स्वदेश वा विदेश जहाँबाट पनि भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, सक्दो सेयर गर्नुहोस् र तपाईहरूले हाम्रो सेवा लिन चाहनुभयो भने स्क्रोलका नम्बरहरू, वाट्सएप र भाइबर नम्बरहरूमा सम्पर्क गरेर सेवा लिन सक्नुहुनेछ। हस्त जय होस्। नमस्ते, नारायण।